हेलो एभ्रिवान, म चाहिँ लिटल इन्डिया आइपुगेँ। मैले त घरबाट भिडियो बनाउँदै आएको थिएँ, एउटा पनि सेभ भएन रहेछ, के भएछ हो। म त भर्खर लिटल इन्डिया आइपुगेँ। यहाँ त सन्डे मात्रै होइन, अरू दिनमा पनि जहिले भिड हुन्छ लिटल इन्डियामा चाहिँ। म त एक दुईवटा सामान लिनु आएको। घरमा पुग्दाखेरि चाहिँ मेरो म्याम आइरहेको छ भने चाहिँ मेरो चाहिँ फेरि इन्डियाको टिकट काटिन्छ नि, त्यस्तो हुन्छ। नभनी आएको, भनेको भए पनि दिन्थेँ जानु त कि, म नभनी हिँड्छु, पुगि त हाल्छु। अब छिटो छिटो सामान किन्छु अनि 10 मिनटमा फेरि घर पुगिहाल्छु। मलाई चाहिँ अस्ति साथीले चाहिँ छुर्पी यति दिएको थिएँ है, उसलाई चाहिँ घरबाट दार्जिलिङबाट पठाइदिएको रहेछ। अनि उसले चाहिँ खाँदैन अरे, अनि उसले चाहिँ मलाई डल्लै दिएको छ। त्यो खाएर खाएर होला मेरो त यस्तो दुख्छ र पनि खानुपर्ने हो त्यस्तो। आज पनि हिन्दी क्लास थियो, अहिले मेसेज आएछ म्यामको, हिन्दी क्लास क्यान्सल भयो भनेर। मैले त्यो मेसेजलाई चाहिँ सिन गरेको छुइनँ, गर्नु हुँदैन। अहिले भरे त्यो मेसेज हेर्दा फेरि लन्च बनाइराख्ला, म पनि घर आउँछु भन्यो भने त गयो हो। त्यही भनेर चाहिँ हेरेको छुइनँ, काम सक्छु अनि मात्रै हेर्छु। त्यही लिटल इन्डिया आइपुगेँ। अब चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जानुपर्छ। यहाँ चाहिँ अरू बेला चाहिँ कस्तो भिड हुन्छ होइन सन्डे, आज त मान्छे पनि एउटा दुइटा छ है। बिहान पुल्ठो बालेर आएर यहीँ बसिरहेको हुन्छ। म चाहिँ अब तर अलिक दिनदेखि चाहिँ जस्तै काम परे पनि आउनु सक्दिनँ, किनभने घरमा मान्छे हुन्छ। नानीको स्कुल लागेको छ भने चाहिँ म चाहिँ दिउँसो चाहिँ जहाँ पनि जानु मिल्छ। घरमा यदि उनीहरू पनि छैन भने चाहिँ मिल्छ जानु। अब यो नानीको 2 महिना छुट्टीमा चाहिँ कहीँ जानु पाउँदिनँ, कहीँ पनि जानु पाउँदिनँ। त्यस्तो छन्। सुन किन्दा हुन्छ है, त्यस्तो है। यहाँ चाहिँ पार्लर सबै छ यहाँनिर पनि। हामी बिहान कफी खाने ठाउँ यही हो। घरबाट डोसा खाइकन हिँडेको थिएँ कि कस्तो भयो, अल्छी लाग्दो हुन्छ नि। घाम कस्तो लागिरहेछ, गरम त यस्तो डरलाग्दो छ, के भन्नु। मेरो हिँडाइ अलिक ढिलो भएर यहाँ ट्राफिक पनि बन्द भइहाल्यो, कुद्नु सकेन नि त। गरम के बित्ना, गरमले मर्छ। त्यस्तो छ है। घाममा कति उभिनुपर्छ, हरेस लाग्दो। ट्राफिकै खोलेको छैन। आइतबार त झन् कस्तो भिड हुन्छ यहाँ। ए मिठाईहरू को कसलाई मनपर्छ, मिठाई पनि पाउँछ। म चाहिँ यहाँ आएको सामान लिनु हो। अब चाहिँ म के के सामान लिन्छु अनि तपाईँहरूलाई देखाउँछु ल। यस्तो छ, म चाहिँ सामान पनि लिइसकेँ। अब चाहिँ सब्जी पनि किन्नु छ अलिअलि। अब चाहिँ मलाई लानु छ टमाटर, लेमन हो, भेन्डी। यहाँ सब्जीहरू त यस्तोहरू सबै पाउँछ। इन्डियामा जो जो मिल्ता है सबै यहाँ पाउँछ। फ्रुट्सहरू के भन्छ, तर म बेसी चाहिँ लाँदिनँ, एक दुईवटा चाहिएको छ हो, किनभने मैले हिजो लिस्ट दिनै बिर्सेछु। त्यही भएर चाहिँ भोलिको लागि मात्रै अर्डर गरेपछि आइहाल्छ। म चाहिँ अब चाहिँ यता माथि आएँ। यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ मेरो चाहिँ एउटा म्यामले कुर्ती ल्याइदिएको थियो मलाई इन्डियाबाट। हुनु त अब त्यो कुर्ता 500-600 होला, बनाउनै त्यति लाग्छ, अब लाउनै पर्यो, ल्याइदिएको छ, लगा ल भनिरहेको छ हो। अनि त्यो बनाउनुको लागि चाहिँ म चाहिँ आएको। अब मेरो बर्थडेहरू आउँदैछ, यो घडी दोकानहरू पनि देखाइदिइरहेको छु हो।
Oh, look, darling, simple design, but should come.
न जबरजस्ती पो गर्छ त फेरि, $60-70 हो, आइज हेर भन्दैछ। यस्तो छ है यहाँ लुगाहरू पनि सबै पाउँछ है। यस्तो छ। लिटल इन्डिया हो नि त हौ यो, लिटल इन्डिया सबै पाउँछ। कस्तो दामी दामी छ है घाग्रा चोलीहरू।
When I saw the campaign, I knew that it would be a meaningful program and I believe that they are.
Hello brother, म चाहिँ लुगा बनाएर पनि फर्किँदैछु। पसिना खलखल भयो आमामामा। इन्डियाको 500 रुपियाँको कुर्ती होला, बनाउनु नि $5 लाग्छ, तर पनि के गर्नु लाउनै पर्यो। सामानै सामान छ यहीँ, यस्तो छ। अब चाहिँ घर फर्केको म, अब घरमा गएर त्यही हो सामान राख्छु, अन्त चाहिँ रेस्ट गर्छु, सुत्छु एकछिन। दिउँसो सुत्ने बानी भएको छ। अनि खाजा यहीँ खान्छ ब्रेकफास्टहरू हो। त्यस्तो भिड हुँदैन हौ अरू दिन चाहिँ, सन्डे मात्रै हो यहाँ भिड चाहिँ। त्यस्तो छ। ल आजको दिनमा नि मेरो सकियो हो। अब घर जान्छु अनि सामान राख्छु। खाना त मैले खाएर आएको हो। यहाँ चाहिँ मैले केही खाएको छुइनँ। अहिले चाहिँ मेरो बानीहरू एकदम राम्रो भएको छ हो। म बाहिरको प्रायः खाँदिनँ, खाँदै खाँदिनँ, नत्र चाहिँ म चाहिँ बाहिर आउनु छ भनेपछि चाहिँ आज चाहिँ म चाहिँ बाहिरै खाना खान्छु भन्ने मुडले हिँड्थेँ। आजकल चाहिँ खाँदिनँ, एकदमै खाँदिनँ। ल आजको दिन पनि सकियो। पोका बोकेर सामान सामानै सामान, मेरो चाहिँ पुरा सामानहरू किन्नु थियो। सन्डे चाहिँ मलाई पोका बोकेर हिँड्नु अल्छी लाग्छ, अनि सन्डे हामी घुम्नु जान्छ, त्यही भनेर चाहिँ म चाहिँ आजै टाइम निकालेर चाहिँ सामान किन्नु पनि आइहालेँ। अब सन्डे चाहिँ मेरो सामान हुँदैन। सन्डे चाहिँ म चाहिँ आलुदम बनाएर ल्याउँछु भनेर भनेको छु साथीहरूलाई। अनि हामी सन्डे चाहिँ घुम्नु जान्छ नि त, त्यही भनेर म चाहिँ आलुदम ल्याउँछु हो। अरू साथीहरूले के ल्याउँछ त्यो थाहा छैन। अनि यहीँ आएर चाहिँ हामी चाहिँ के के चिकन विङ्सहरू किन्छ, अनि चाहिँ हामी घुम्नु जान्छ। सन्डे सके आजको दिन। यस्तो गरम छ। अब चाहिँ म चाहिँ एमआरटी लागेको। एमआरटीमा पसेपछि मात्रै सन्चो हुन्छ, चिसो हुन्छ नि त एसीले। त्यस्तो हो। बाई बाई गाइस। रहेछ फेरि हो। यहाँ चाहिँ आइपुगेँ। उयो दोकानमा चाहिँ एउटा ए भएको भए चाहिँ मेरो नाम हुन्थेछ है। हेर्नु त राम्रो है, सायन अन्त SAYAN हुन्थेछ। यहाँ पनि लुगाहरू दामी दामी पाउँछ। अब म चाहिँ एमआरटीभित्र आइसकेँ है। अब चाहिँ म चाहिँ गएको। यो ट्रेनभित्र चाहिँ बोल्नु पनि पाउँदैन। लिटल इन्डियाको एमआरटीभित्र आइपुग्यो। म चाहिँ यो ब्लू लाइन लिनुपर्छ, डाउनटाउन लाइन। अब चाहिँ म गएको। Bye bye guys, bye bye तपाईँहरू सबैजनालाई।